नेपाल वायुसेवा निगमको सम्पूर्ण व्यवस्थापन प्रणाली परिवर्तन गर्न सांसदहरुको माग। वर्तमान व्यवस्थापनको व्यवस्थापकीय क्षमता कमजोर देखिएको भन्दै तत्काल ठोस निर्णय लिन आग्रह। निर्यात प्रवद्र्धन गर्न नीतिगत सुधार गर्न निजी क्षेत्रको सुझाव। नेपाली वस्तु भारत निर्यातमा समस्या रहेको गुनासो। भारतसँगको वाणिज्य बैठकबाट समस्या समाधान हुने सरकारको विश्वास। र शेयर बजारको वृद्धिमा निरन्तरता। नेप्से परिसूचक 2646 अङ्कमाथि उक्लिँदा कारोबार रकम र कारोबार शेयर सङ्ख्या भने घट्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सांसदहरूले राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको सम्पूर्ण व्यवस्थापन प्रणालीमा परिवर्तन गर्न माग गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति बैठकमा सांसदहरूले निगममा सधैँ पुरानै समस्याहरू देखाएर सुधारबाट पछाडि हट्न नहुने बताउँदै निगमलाई सुधार गरी बलियो बनाउन निगमको सम्पूर्ण व्यवस्थापन प्रणालीमा सुधार गर्नुपर्ने माग गरेका हुन्। उनीहरूले निगम अहिलेकै अवस्थामा चल्न दिने हो भने भविष्यमा निगमका सबै जहाज ग्राउन्डेड हुने अवस्था देखिएको भन्दै तत्काल नयाँ कदम चाल्नुपर्नेमा जोड पनि दिएका छन्। यस्तै निगमको वर्तमान व्यवस्थापनको व्यवस्थापकीय क्षमता कमजोर देखिएको आरोप लगाउँदै तत्काल ठोस निर्णय लिन सरकारलाई सुझाव पनि दिएका छन्। निगम सञ्चालनमा कम्पनी मोडलमा जाने लगायतका विषयहरू उठान भएकाले तत्काल कम्पनीमा जान नहुने तर्क समेत गरेका छन्।
ठोस केही निर्णय गरेर नेपाल सरकारले ठोस निर्णय नगरे पनि आउने दिनमा अहिले डेट इक्विटी रेसियोको पनि कुरा आयो, त्यो झनै बिग्रिँदै जान्छ र भोलिको दिन यो नेपाल एयरलाइन्सको एक किसिमले सबै एयरक्राफ्ट ग्राउन्डेड हुने परिस्थितिमा पनि हामी पुग्न सक्छौँ। त्यसैले यो हामीसँग अब धेरै समय पनि हामीसँग छैन, त्यसैले त्यतातिर पनि केन्द्रित हुनु पर्यो। यो सानोतिनो कुरामै यो भएन त्यो भएन भनेर हामी 30औं वर्ष अड्किसक्यो। अब पुरै म्यानेजमेन्ट सिस्टममै चेन्ज गर्नुपर्ने जरुरी भन्ने मलाई लाग्छ।
समस्या के हो भने हामीसित व्यवस्थापकीय क्षमता असाध्यै कमजोर छ, धेरै कमजोर छ, अरू धेरैतिर पनि त्यो समस्या छ। त्यसैले अब यो हामी चाहिँ जाने बाटाहरू के हुने एयरलाइन्सको सन्दर्भमा भने एकदमै छिटो नगरी नहुने हाम्रो कामहरू छन्। त्यसमा कसरी यो व्यवस्थापनलाई लिएर जाने भन्दाखेरि कम्पनीमा जाने भनेर कतिले भनिरहेका छन्, कम्पनीमा अहिले जानु हुँदैन।
सांसदहरूले वर्तमान सरकारले वायुसेवा निगम सुधारको लागि कठोर निर्णय गर्न सक्नुपर्ने भन्दै वायुसेवा निगम रूपान्तरणको बाटो जानुपर्ने पनि बताएका छन्। निगममा 1800 बढी कर्मचारी आवश्यक नभएको तर्क गर्दै मन्त्रीहरूकै कारण निगमले कर्मचारीको भार भोग्नु परेको आरोप समेत लगाएका छन्। यस्तै सांसदहरूले निगमलाई बलियो बनाउनका लागि जहाज वृद्धि गर्न सुझाव पनि दिएका छन्।
कर्मचारीहरू अत्यन्त धेरै भए भन्ने विषय पनि छ। झन्डै 1800 भन्दा बढी कर्मचारी, 1400 प्लस 400 चाहिँ टेम्पोररी हायरिङको हिसाबले भएको देखिन्छ। अब हुन त ग्राउन्ड ह्यान्डलिङ पनि गर्छ, तैपनि 1800 कर्मचारी साँच्चीकै चाहिन्छ कि चाहिँदैन? अब यो चाहिँ मैले अध्यक्षलाई सोध्नै पर्छ। त्यो हरेक मन्त्री आएपछि कर्मचारी दबाब गरिदिने, भर्ना गरिदिने दबाब हुन्छ भन्ने सुनिन्छ बाहिर। तपाईँलाई कतिको दबाब हो? ट्रेड युनियनको तर्फबाट मन्त्रीज्यूहरूकै कारणले तपाईँलाई धेरै कर्मचारी धान्न परेको हो कि?
यो जहिले पनि यो खरिद नियमावलीको कुरा आउँछ, यसलाई सुधार्नुहोस्, मन्त्रालयमा पठाउनुहोस् के के सुधार्नु पर्ने हो कि यसको आडमा तपाईँहरूले अब काम गर्न नखोज्या हो किन, अल्छी गरे हो किन, त्यस्तो पनि हामीले देखिरहेछौँ। यो म्यानेजमेन्टको विषयमा पनि हामीले विचार गर्नुपर्छ, कसरी सुधार गर्ने। नयाँ किसिमले हामी नभइकन यो हुनेवाला छैन। यो अहिलेको समस्या होइन, पहिले आरएनएसीको यही समस्या थियो, अहिले एनएको यही छ। यसमा के छ तपाईँको समस्याहरू पनि भन्नुहोस्। यो कर्मचारी हेभी प्लेन छैन, उहाँ अहिले एकजना पूर्व वक्ताले भन्नुभयो नि 20वटा 30वटा पाइलट बसिरहेको छ, प्लेनै छैन। अब यो कसरी यसरी चल्न सक्ला? त्यस कारणले यो यसको लागि कसरी नयाँ सिराले यसलाई चाहिँ सोच्नुपर्ने आवश्यकता छ।
सांसदहरूले वायुसेवा निगमको वर्तमान नेतृत्वबाट निगम सुधारको अपेक्षा गर्न नसकिने पनि स्पष्ट पारेका छन्। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पनि वायुसेवा निगममा दिनप्रतिदिन कमजोर हुँदै गएको स्वीकार गर्दै निगममा भएका वाइडबडी र न्यारोबडी समेत सञ्चालन गर्न नसक्नु असक्षमता भएको सङ्केत गर्नुभयो।
उहाँले राष्ट्रिय ध्वजावाहकले नेपालको हवाई उडानलाई विस्तार र हवाई टिकट सस्तो बनाउनु पर्ने भूमिकामा समेत हस्तक्षेप गर्न नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। मन्त्री पाण्डेले सरकारले पटक पटक निगमलाई बलियो बनाउने विषयमा छलफल गरेको भए पनि विभिन्न समस्याहरू देखिएको भन्दै ती समस्या समाधानको विषय सरकारले खोजिरहेको जानकारी पनि गराउनुभयो।
यदि टिकटहरू स्वदेशी टिकट र विदेशी टिकट सस्तो गर्ने हो, नेपालको हवाई यात्रालाई, हवाई सेवालाई यदि सुचारू पनि गर्ने र सस्तो पनि गर्ने, सर्वसुलभ पनि गर्ने हो भने हाम्रो आफ्नै ध्वजावाहक बलियो हुनुपर्ने रहेछ, सुदृढ हुनुपर्ने रहेछ। ध्वजावाहक सुदृढ भयो भनेदेखि नेपालभित्रका टिकटहरूलाई पनि उनले आन्तरिक उडानका टिकटहरूलाई पनि नियमन गर्ने एउटा प्रभावकारी चाहिँ माध्यम ध्वजावाहक हुँदैन रहेछ। अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई पनि नियमन गर्ने र धेरै बढ्न नदिनका लागि एउटा सन्तुलनको अवस्था, नियन्त्रण र सन्तुलनको अवस्था चाहिँ निर्माण कसले गर्न सक्दो रहेछ भने हाम्रो ध्वजावाहक बलियो भयो भने सक्दो रहेछ। त्यसकारणले यसमा के गर्न सकिएला भनेर पटक पटक नेपाल एयरलाइन्सका विभागीय प्रमुखहरूसँग, नेपाल एयरलाइन्सको कार्यकारी अध्यक्षसँग, त्यसै गरी हामी बोर्डको बैठक र बोर्डको बैठकमा पनि छलफल गऱ्यौँ र अरू सरोकारवालासँग पनि छलफल गऱ्यौँ। विभिन्न समस्याहरू चाहिँ यसको हाम्रा ध्वजावाहकहरू खरिद गर्दाका बेलादेखि विभिन्न मुद्दा, विभिन्न विषय, विभिन्न विवादहरू चलिरहेको विषय, त्यसपछि त्यसलाई सञ्चालन गर्ने मोडालिटीमा पारदर्शिता देखाउनु पर्ने विषय, त्यसपछि टिकट बिक्री वितरणसम्ममा पारदर्शिता देखाउनु पर्ने, यी विषयलाई समाधान गर्ने के उपाय होला भनेर पनि हामी घोत्लिएर त्यसमा लागेका छौँ।
यस्तै मन्त्री पाण्डेले पछिल्लो पटक मन्त्रालयले एक महिनाको समय दिएर वायुसेवा निगमलाई सुधारको कार्ययोजना प्रस्तुत गर्न निर्देशन जारी भएको जानकारी पनि समितिलाई दिनुभएको छ। नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले खरिद नियमावली एयरलाइन्स मैत्री नहुँदा जहाज मर्मतमा ढिलाइ भएको गुनासो गर्नुभएको छ। मङ्गलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति बैठकमा निगमका कार्यकारी अध्यक्ष अधिकारीले जहाज मर्मतको काम खरिद नियमावलीकै कारण ढिला हुने गरेको गुनासो गर्नुभएको हो। उहाँले जहाज बिग्रेपछि बनाउने कुरा खरिद नियमावलीसँग सम्बन्धित रहेको भन्दै खरिद विनियमावली धेरै पुरानो भएकाले एयरलाइन्स मैत्री नभएको दावी गर्नुभयो। उहाँले खरिद विनियमावली एयरलाइन्स मैत्री बनाउन 2076 सालदेखि निगमले भनिरहेको भए पनि अहिलेसम्म सुधार नभएको पनि बताउनुभयो। उहाँले अन्य देशमा सरकारी वायुसेवा निगम र अन्यका लागि खरिद विनियमावली फरक रहेको जानकारी पनि गराउनुभयो।
यो मेन्टेनेन्सको कामहरू किन ढिलो हुन्छ त, सधैँ पत्रिकामा आउँछ भन्ने कुराहरूमा कतिपय कुरा हामीले बुझाउन पनि सकेका छैनौँ। जहाजहरू बिग्रिएपछि बनाउने कुरा, सामानहरू खरिद गर्ने कुरा खरिद विनियमावलीसित सम्बन्धित छ। खरिद विनियमावली अनुसार धेरै पुरानो खरिद विनियमावली छ र एयरलाइन्स फेमिलियर खरिद विनियमावली छैन। हामीले यो खरिद विनियमावली चाहिँ एयरलाइन्सको फेमिलियर टाइपको हुनुपर्छ अनि मात्रै काम गर्न सहज हुन्छ भनेर 2076 देखि नै प्रयास गरेका छौँ। पटक पटक मन्त्रालयमा पनि यो प्रस्तुत गरेका छौँ, पिपिएमओमा सार्वजनिक खरिद कार्यालयमा पनि पेस गरेका छौँ, तर यो सुधार हुन सकेको छैन। र नेपाली सेनाको हकमा इन्जिन लगायत पार्ट्स पूर्जाहरू, स्पेयर पार्ट्सहरूको लागि चाहिँ खरिद विनियमावली सुधार गरिएको छ। कमसेकम त्यति मात्रै नेपाल एयरलाइन्सलाई पनि गरिदियो भने जोसुकै त्यहाँ व्यवस्थापनमा भए पनि काम गर्न सहज हुने थियो भन्ने आग्रह गर्न चाहन्छु।
निगमका कार्यकारी अध्यक्ष अधिकारीले इन्जिनियर्सहरूलाई दिनुपर्ने सेवा सुविधा दिन नसक्दा जहाज मर्मत हुन ढिला भएको पनि दावी गर्नुभएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचारका सबै काण्डहरूको छानबिन गर्न माग गर्नुभएको छ। मङ्गलबार नेपाल प्रजातन्त्र सेनानी सङ्घ बागमती प्रदेशको कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै काङ्ग्रेसका महामन्त्री थापाले आम नागरिकहरूले भ्रष्टाचारकै कारण देशले गति लिन नसकेको भनिरहेको बेलामा जनताले सुनेका सबै भ्रष्टाचारका काण्डहरूको अख्तियार वा सर्वशक्तिशाली आयोग बनाएर अनुसन्धान गर्नुपर्ने माग गर्नुभयो। उहाँले 2084 सम्ममा नेपाली समाज भ्रष्टाचार मुक्त बनाउनु पर्ने आवश्यकता रहेको भन्दै अनियमिततामा दोषी ठहर भएको खण्डमा शक्तिशाली भनेर छोड्न नहुने जिकिर पनि गर्नुभयो। उहाँले नेपालमा सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरेको मान्छेलाई नेपाली समाजले छोड्दैन भन्ने सन्देश दिनुपर्ने पनि बताउनुभयो।
जति पनि काण्डहरू नेपाली जनताले अहिले सुनेका जति पनि काण्ड छन्, त्यो त्यो चाहे वाइट बडी काण्ड होस्, चाहे त्यो ललिता निवास काण्ड होस्, काण्ड भनेर भन्ने गरेको हुनाले गर्दा मैले काण्ड भने, चाहे त्यो गिरिबन्धुको होस्, चाहे त्यो शिविरको होस्, जति पनि छन् 15, 20, 25, 30 लामो लिस्ट बन्छ। त्यो लिस्ट राख्ने, त्यो लिस्ट राखेर जनतालाई आश्वस्त पार्ने। यसभित्र भएको प्रत्येक काण्डको अख्तियारले गर्छ, ठिक छ, हामीलाई विश्वास छ। अख्तियारले गर्न सक्दैन, कुनै एउटा सर्वशक्तिशाली आयोग बनाउनुपर्छ, बनाऊ। तर बनाइसकेपछि एक ठाउँ के पुऱ्याउँ भने र यसमा को को दोषी निस्कन्छ? कोही प्रधानमन्त्री निस्कन्छ, ठिक छ, पूर्व प्रधानमन्त्री निस्कन्छ, मन्त्री निस्कन्छ, सांसद निस्कन्छ, जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, प्रधानमन्त्री भएको मान्छे होस्, मन्त्री भएको मान्छे होस्, बहालवाला होस्, भूतपूर्व होस्, जोसुकै होस्, तर नेपालमा सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरेको मान्छेलाई नेपाली समाजले छाड्दैन, नेपाली राज्यले छाड्दैन, 15 वर्षपछि पनि छाड्दैन, 20 वर्षपछि पनि भए पनि छाड्दैन भन्ने हामीले मानक स्थापित गर्न सक्यौँ भने त्यो नौजवानहरूलाई ल ठिक छ, देश ठिक बाटोमा गयो भन्ने अवस्था बन्छ, उनले सोच्न थाल्छन्। हामीले त्यो बनाउने गरिकन काम गर्ने हो हामीले काम।
काँग्रेस महामन्त्री थापाले नेपाली काँग्रेस कानुनको शासन मान्ने बताउँदै उहाँले गलत काम गर्ने मन्त्रीहरूलाई तत्काल बर्खास्त गर्न माग समेत गर्नुभयो। निजी क्षेत्रले आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न नीतिगत सुधार गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल निर्यात परिषदको 27औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका प्रतिनिधिहरूले आयात प्रतिस्थापन र निर्यात प्रवर्धनका लागि विद्यमान नीति नियमहरूलाई परिमार्जन गरी सहजीकरण गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले निर्यात प्रवर्धनको लागि अनुदान र सहुलियतमा सरकारले गरेका प्रतिबद्धता कार्यान्वयन गर्न माग समेत गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले देशको आर्थिक विकासको लागि सरकारले आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धनका लागि ठोस कदम चाल्नु पर्नेमा जोड दिँदै सोही अनुसार नीति बनाउन र कार्यान्वयन गर्न सरकारलाई सुझाव दिनुभयो। उहाँले आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन गर्न सके सरकार र निजी क्षेत्र दुवैले चाहेको उद्देश्य पूर्ति हुने विश्वास व्यक्त गर्दै निजी क्षेत्रका व्यवसायीहरूलाई प्रोत्साहन गर्न निर्यातमा अनुदान दिन आग्रह पनि गर्नुभयो। त्यस्तो विषयमा सरकारले कन्जुसाइ गर्न नहुने उहाँको जोड छ।
एक्सपोर्ट प्रमोसनको लागि चाहिँ प्रायोरिटी दिनुपर्ने अथवा हामी इम्पोर्ट सब्स्टिट्युट चाहिँ गर्ने हाम्रा चाहिँ डोमेस्टिक उद्योग प्रतिष्ठानहरूलाई हामीले प्रायोरिटी चाहिँ दिनुपर्ने र त्यो अनुसार चाहिँ यदि हामी सरकारको चाहिँ पोलिसीहरू अगाडि बढाउन चाहिँ सक्यो भने वास्तवमा हामी सबैले चाहेको जुन एक्सपोर्टलाई, जुन एउटा डोमेस्टिक प्रोडक्सन र एक्सपोर्टलाई जुन प्रायोरिटी दिने जुन हाम्रो एउटा चाहिँ सबैको उद्देश्य छ त्यो चाहिँ पूर्ति हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। सरकारले खास गरेर निजी क्षेत्रका चाहिँ व्यवसायीहरूलाई हामीले दुई किसिमले चाहिँ हामीले इन्करेज चाहिँ गर्न सक्छौँ। फाइनेन्सियल हिसाबले पनि हामी एक्सपोर्टलाई इन्सेन्टिभ चाहिँ दिने हो भने हामी सर्टेन इन्सेन्टिभ जुन एक्सपोर्टलाई जुन हामीले दिने गरेको चाहिँ छौँ त्यो सरकारले चाहिँ कमिटमेन्ट गरेको चिजहरू सहज हिसाबबाट चाहिँ वास्तवमा चाहिँ भुक्तानी दिने व्यवस्था गर्नु पर्यो। कतिपय त्यस्ता चाहिँ इन्सेन्टिभहरू, त्यस्ता चाहिँ निजी क्षेत्रलाई इन्करेज गर्ने माध्यम छ जहाँ सरकारको राजस्व खर्च नगरिकन र सरकारको कुनै खर्च बिना व्यवसायीहरूलाई र व्यवसायलाई चाहिँ इन्करेज गर्न सकिन्छ। त्यस्तो चिजहरूमा मलाई लाग्छ नेपाल सरकारले कन्जुसाइ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले पनि नेपालले व्यापार घाटा कम गर्ने उपाय भनेको निर्यात प्रवर्धन रहेको स्पष्ट पार्दै निर्यात प्रवर्धनको लागि सरकारले धेरै नीतिगत सुधार गर्नु परेमा जोड दिनुभयो। उहाँले चालु आर्थिक वर्षको 5 महिनामा निकासीको तथ्याङ्क प्रस्तुत गर्दै यो निर्यात वृद्धि दिगो नदेखिएको पनि दावी गर्नुभयो। उहाँले निर्यात वृद्धिका लागि अनुदान बढाउनु पर्ने माग गर्दै नेपाली वस्तु भारत निर्यातमा ठूलो समस्या रहेको जानकारी समेत गराउनुभयो।
यो व्यापार घाटा कम गर्ने कुरामा हामी सबैको चासोको विषय हो। व्यापार घाटा कम गर्ने उपाय आयात प्रतिस्थापन र निर्यात प्रवर्धन नै हो। निर्यात प्रवर्धन गर्नका लागि हामीले धेरै नीतिगत सुधारहरू गर्नुपर्ने देखिन्छ। अहिले केही हाम्रो 60% भन्दा बढी भारत निर्यात हुन लागेको हो, तर अहिले ठुलो समस्या के आइरहेछ भने भारतीय ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड र नेपाली स्ट्यान्डर्डको एकदम आपसमा कोरिलेसन नहुँदाखेरि नेपाली निकासीलाई धेरै ठुलो व्यवधान परेको छ।
यता कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले भने नेपाल भारत वाणिज्य सचिव स्तरको बैठकमा व्यापार पारवहन सम्झौतामा रहेको जटिलतालाई समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले 4 वर्षदेखि हुन नसकेको नेपाल भारत वाणिज्य सचिव स्तरको बैठक यही पुस 25 र 26 गते काठमाडौँमा हुने तय भएको जानकारी गराउँदै बैठकमा व्यापार पारवहनमा रहेका जटिलता र समस्या समाधान गर्ने गरी छलफल गर्ने बताउनुभयो। उहाँले बैठकमा भारतसँगको व्यापारमा गुणस्तर प्रमाणपत्रमा देखिएको समस्या, ल्यान्डलकका समस्या र नेपालले प्राप्त गर्नुपर्ने सामुद्रिक सतह र सुक्खा बन्दरगाहमा तेस्रो मुलुकमा निर्यात गर्दा पाउने अधिकारका विषयमा पनि छलफल हुने बताउनुभयो। उहाँले नेपालमा उत्पादित कृषिजन्य उत्पादनहरू अलैँची, जुट, चिया र अदुवा जस्ता वस्तु निर्यातमा रहेका समस्या समाधानका विषयमा पनि छलफल गरिने पनि जानकारी गराउनुभयो। यस्तै नेपाल र भारत सरकारबीच व्यापार पारवहन सम्झौतामा रहेका जटिलतालाई उच्च स्तरमा समाधान गर्ने तयारी रहेको जानकारी पनि गराउनुभयो।
आज नेपाल र भारत बीचका हाम्रो ल्यान्डलकका समस्या हामीले प्राप्त गर्नुपर्ने समुद्री सतह, त्यसमा पनि नयाँ हाम्रा ड्राई पोर्ट हामी छिमेकी मुलुक तेस्रो मुलुकमा निर्यात गर्दाखेरि हामीले कहाँ पाउने हाम्रो अधिकार, हामीले यी विषयहरूमा पनि छलफल गर्नेछौँ। वस्तु निर्यातमा रहेका समस्यामा पनि छलफल गर्नेछौँ। यी थुप्रै विषयहरूमा अब हामी नयाँ चरणबाट अगाडि बढ्छौँ र चाँडै सरकारको नेपाल र भारत बीचको यो व्यापार पारवहन सम्झौतामा रहेका जटिलतालाई हामी उच्च स्तरबाट पनि समाधान दिने गरी सरकारले आवश्यक तयारी गरेको कुरा पनि म आज यो समारोहमा राख्न चाहन्छु।
यस्तै मन्त्री भण्डारीले नेपालमा उत्पादित वस्तुहरूको कच्चा पदार्थ निर्यात, प्याकेजिङ र ब्रान्डिङ गर्न आवश्यक रहेको भन्दै निजी क्षेत्रले निर्यात गरिरहेका चिया, अदुवा, अलैँची, कफी लगायतका वस्तुको प्याकेजिङ र ब्रान्डिङ गर्न नसकेको जिकिर पनि गर्नुभयो। मन्त्री भण्डारीले नेपाली बजारमा पर्याप्त विदेशी मुद्रा भित्र्याउने गरी सरकारले तयारी गरिरहेको दावी गर्दै विदेशी लगानी भित्र्याउन सरकारले नीतिगत सुधारका योजनाहरू बनाइरहेको जानकारी पनि गराउनुभयो। साथै सरकार र निजी क्षेत्रले नीतिगत, संरचनागत, व्यावहारिक र व्यावसायिक क्षेत्रमा हातेमालो गरेर अगाडि बढ्नु परेमा जोड समेत दिनुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले समितिमा पठाएको 8 महिनासम्म पनि विधेयक पास हुन नसक्नु लज्जाको विषय भएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। मङ्गलबार बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री भण्डारीले सरकारले अत्यावश्यक कानुन निर्माणका लागि संसद हुँदै समितिमा पठाएको 8 महिनासम्म पनि विधेयक पारित नहुनु दुःखको विषय भएको भन्दै असन्तुष्टि जनाउनु भएको हो। उहाँले समितिबाट विधेयक पारित हुन नसक्नुले सांसदहरूका काममाथि प्रश्न उठ्ने भन्दै एउटा कानुन बनाउन 1 वर्षको समय लाग्ने कुराबाट देश विकास हुन नसक्ने बताउनुभयो। समितिले विचाराधीन विधेयकलाई छिटोभन्दा छिटो पारित गर्ने गरी अघि बढ्न जरुरी रहेको भन्दै अहिलेका विद्यमान कानुनका जटिलताहरूबाट सरकार आजित रहेको उल्लेख पनि गर्नुभयो। मन्त्री भण्डारीले समितिलाई पर्याप्त बिजनेस दिन मन्त्रालय तयार रहेको पनि स्पष्ट पार्नुभयो।
यति धेरै प्रक्रिया पुरा गरेर आज पनि एउटा कानुन बनाउन एक वर्ष हामी लाउँछौँ भने के गर्छौँ? त्यसैले अब यसलाई चाहिँ हामी कुन रूपबाट टुङ्ग्यौँ? अहिलेका विद्यमान कानुनहरूका जटिलताहरूबाट सरकार आर्जित छ। यहाँहरूलाई बिजनेस यति मात्रै बितेको भने अब यो अधिवेशन केही समयभित्र प्रारम्भ हुन्छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट यहाँहरूलाई आधा दर्जन कानुनको बिजनेस दिन तयार छ। अरू बिजनेस पनि हामी दिन्छौँ, मान्यज्यूहरूलाई भ्याइ नभ्याइ हुने गरी कि अब तर 8-8 महिनासम्म यहाँ रहने कुराले अब के चाहिँ अर्थ राख्छ? त्यसैले सरकारको तर्फबाट एउटा चाहिँ समितिसँग मेरो आग्रह छ कि एउटा निश्चित समयावधिभित्र यी कुराहरूलाई साझा धारणा बन्ने हो त्यो किसिमबाट अगाडि बढाउँ, मतबाट बन्ने हो त्यो किसिमबाट अगाडि बढाउँ।
यता मन्त्रीले आफ्नो धारणा राख्दै गर्दा समिति सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले भने आपत्ति जनाउनुभयो। मन्त्री भण्डारीको भनाइप्रति आपत्ति जनाउँदै पराजुलीले समितिले सरकारलाई निर्देशन दिन सक्ने भन्दै मन्त्रीले समितिमाथिको काम कारवाहीमा औँला उठाउन नपाउने बताउनुभयो। समितिमा काम कारवाही कसरी अघि बढेको छ भन्ने बारेमा जानकारी गराउने जिम्मेवारी सभापतिको भएको भन्दै मन्त्रीले समितिले दिएको निर्देशनको कार्यान्वयन गर्नुपर्ने स्पष्ट पार्नुभयो। समितिमा विधेयकहरू पठाउन नसक्नु मन्त्रालयको कमजोरी भएको आरोप पनि लगाउनुभयो।
माननीय मन्त्रीज्यूले समितिमाथिको काम कारबाहीमा औँला उठाउन पाइँदैन। सम्भवतः यो मैले बुझेको कानुन हो भने कानुन परिवर्तन भयो भने मलाई थाहा भएन। र यो सम्मानित समितिमा यो विषयमा काम कारबाही कसरी बढेको छ कि छैन भन्ने कुराको विषयमा जानकारी गराउने जिम्मेवारी सभापतिज्यूको हो। माननीय मन्त्रीज्यूलाई यो समितिले दिएको निर्देशन पालना गर्ने हो र माननीय मन्त्रीज्यूले कानुन दिन नसक्नु, विधेयकहरू दिन नसक्नु यहाँहरूको कमजोरी हो। समितिमा कानुन पठाउन नसक्नु यहाँहरूको कमजोरी हो। समितिले आफ्नो काम गरिरहेको हुँदाखेरि माननीय मन्त्रीज्यूले यो किसिमको धारणा राख्दै गर्दाखेरि आपत्ति छ मेरो। सभापतिज्यू, मेरो एकदमै आपत्ति छ। सभापतिज्यूले प्रयोग गरेका भाषा समितिलाई निर्देशन गर्ने होइन नि। समितिले त आफ्नो काम गरेर मन्त्रालयलाई त्यसपछि पठाउँछ।
बैठकमा समितिका सभापति अब्दुल खानले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 मा उपसमितिले दिएका 20वटा सुझावहरू दिएको जानकारी गराउँदै 20वटै बुँदाको विषयमा मन्त्रालयको धारणा माग गर्नुभयो। उहाँले लामो समय बित्दा पनि अहिलेसम्म विधेयक पास गर्न नसकेको अवस्थालाई समितिले बुझेको पनि उल्लेख गर्नुभयो।
माननीय मन्त्रीज्यूले राख्नुभएको आग्रहलाई समितिले स्वीकार पनि गरेको छ र गर्दछ पनि। माननीय मन्त्रीज्यूलाई यो उपसमितिले 20वटा बुँदामा चाहिँ आफ्नो निष्कर्ष भनौँ, आफ्नो संशोधन भनौँ दिइसकेको छ। यो 20वटै बुँदाको विषयमा मन्त्रालयको धारणा के रहेको छ, एकदम सरस्वती हेरेर यसको विषयमा के कतिलाई एक्सेप्ट गर्न सकिन्छ, कतिलाई गर्न सकिँदैन भन्ने कुराको जवाब समितिलाई उपलब्ध गराइदिँदा अलिकति बेस्ट हुन्छ कि भन्ने मेरो पनि मन्त्रालयसँग आग्रह रहेको छ। अर्को कुरा के छ भने वास्तवमा धेरै समय भयो, लामो समय पश्चाताप पनि यो विधेयक अहिलेसम्म पास गर्न नसकेको अवस्थालाई समितिले पनि बुझेको छ।
समितिका सभापति खानले कानुन निर्माण गर्दा दिगो र विश्वसनीयतापूर्ण ढङ्गले बनाउनु पर्ने भएकाले समय लागेको स्पष्ट पनि पार्नुभएको छ। शेयर बजार बढ्ने क्रमले साताको तेस्रो दिन पनि निरन्तरता पाएको छ। मङ्गलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 6.16 अङ्कले बढेर 2646.84 अङ्कमा उक्लिएको हो। पछिल्लो दिन शेयर बजार निरन्तर बढ्दो क्रममा रहेको छ। सोमबार मात्रै नेप्से परिसूचकमा 49.12 अङ्क वृद्धि भएको थियो। आज वाणिज्य बैङ्क, होटल र पर्यटन, उत्पादनमूलक र अन्य बाहेकका समूहले समग्र परिसूचकमा वृद्धि आएको हो। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 2.65% बढ्दा बाँकी बढेको समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। लगानी समूहको परिसूचक भने आज स्थिर रहेको छ। आज नेप्से परिसूचकमा सुधार देखिँदा कारोबार रकम र कारोबार सेयर सङ्ख्यामा भने गिरावट आएको छ। दिनभर कुल 305 कम्पनीको 1,20,81,000 कित्ता सेयर 5 अर्ब 38 करोड 46 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। अघिल्लो दिन 1,54,61,000 कित्ता सेयर 6 अर्ब 30 करोड 54 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज सिन्धु विकास बैङ्कको सबैभन्दा धेरै 16 करोड 92 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा सामान्य वृद्धि आउँदा सप्तकोशी विकास बैङ्क, न्यादी हाइड्रो पावर र प्रभु महालक्ष्मी इन्सुरेन्सको सेयर मूल्य सर्किट लागेर बढेको छ। यस्तै सिन्धु विकास बैङ्क र समृद्धि फाइनेन्सको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता आत्मनिर्भर लघुवित्त वित्तीय संस्था र डोल्टी पावरको सेयर मूल्य भने सर्किट लागेर घटेको छ। नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको अभिव्यक्तिलाई लिएर काङ्ग्रेसकै नेताले असन्तुष्टि जनाएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले पार्टीका महामन्त्रीद्वय थापा र शर्माले लोकप्रिय मत ल्याउनेले 5 वर्ष निरन्तर सरकार चलाउन पाउनुपर्ने भनी गरेको बहसप्रति असन्तुष्टि जनाउनु भएको हो। उहाँले प्रत्यक्ष कार्यकारी र लोकप्रिय मत पाउनेले 5 वर्ष सरकार चलाउनुपर्छ भन्नेले अब व्यवस्थापिका नराख्ने भनेको हो कि भनी महामन्त्रीद्वय थापा र शर्मालाई प्रश्न समेत गर्नुभयो। उहाँले अन्य राजनीतिक दलहरूमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी र सबैभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष निरन्तर सत्ता चलाउन पाउनुपर्ने जस्ता विषयमा मात्रै बहस हुने गरेको उल्लेख गर्दै यसबाट अब व्यवस्थापिका नराख्ने भन्ने कुरालाई जोड दिएको उल्लेख गर्नुभयो। उहाँले यसले व्यवस्थापिकाप्रतिको उत्तरदायित्व अन्त्य हुने दावी गर्दै आजको कारवाही राजनीतिको मानसिकताबाट बाहिर निस्किन जरुरी रहेको पनि जिकिर गर्नुभयो।
प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भनेर चाहे बाबुरामजीले भन्नुभयो होला अथवा अरू कसैले भन्यो होला अथवा भन्दा मेरै पार्टीको महामन्त्री एकजनाले भन्नुभएको छ। किन भन्नुभएको छ त भन्दा सत्ता कसैको निर्माण हुनु पर्यो, सत्ता चल्या चलै गर्नु पर्यो। सबभन्दा धेरै मेरो पार्टीको साथी महामन्त्री एकजनाले के भन्दा सबभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष चलाउनुपर्छ भन्नुभयो। बाबुरामजीले प्रत्यक्ष निर्वाचित कार्यकारी भएपछि सबै चल्छ भन्नुभयो। त्यो भने मतलब अब व्यवस्थापिका चाहिँ नराख्ने भने हो। अन्तर्निहित विषय त त्यो हो नि त। व्यवस्थापिकाप्रतिको उत्तरदायित्व अन्त्य गर्ने भने हो। आम जनताले भोट हाल्ने, भोटबाट एउटा छान्ने, छान्न अप्ठ्यारो हुन्छ, समर्थन धेरै छैन भने 25-30% कसैको समर्थन छ भने त्यसलाई फर्स्ट भन्ने, अगाडि दौडिँदाखेरि अनि त्यसलाई 5 वर्ष अर्कोले हल्लाउन नसक्ने गरी सत्ता चलाउने भने जस्तो भयो नि त। त्यो दर्शन साथ लेखिएको संविधान त होइन नि त यो।
नेता रिजालले थ्रेसहोल्ड बढाउनु भनेको नेपाली काँग्रेस र नेकपा एमाले बाहेकका अन्य राजनीतिक दलहरू नहौँ भन्ने खोजेको पनि दावी गर्नुभयो। कार्यक्रममा सत्तारूढ नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावलीले भने संविधान संशोधनबाट सबै चिजको समाधान खोज्न नहुने स्पष्ट पार्नुभयो। उहाँले संविधान निर्माण भएको 10 वर्ष लागेको अवसरमा संविधान संशोधनको विषयले प्रवेश पाएको उल्लेख गर्दै संविधान निर्माणपछि केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएको र मुलुक स्वाभाविक लयमा लोकतान्त्रिक अभ्यासमा गएको जिकिर गर्नुभयो। मुलुकमा यावत समस्याहरू रहेको बताउँदै क्रान्तिले जगाएको अपेक्षा र अहिले नागरिकलाई दिएको सुविधाका बीचमा ठूलो खाडल रहेको पनि बताउनुभयो।
एउटा कुरामा सुरुमै म प्रश्न पार्न चाहौँला, मुलुकमा यावत समस्याहरू छन्, क्रान्तिले जगाएको अपेक्षा र अहिलेको हाम्रो डेलिभरीको बिचमा ठुलो ग्याप छ। हामी समाधान कहाँ खोजिरहेका छौँ भन्दाखेरि संविधानबाटै सबै कुराको समाधान होस् भनेर सबै कुरा संविधान संशोधन मार्फत चाहिँ अहिलेका समस्याहरूको सम्बोधन गर्न खोजिरहेको त्यस्ता तर्कहरू पनि हामी सुन्छौँ। त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। हामीले छुट्याउनुपर्छ कति संविधानका अन्तर्निहित कमजोरीका कारणले आजको समस्या आएको छ, कति चाहिँ संविधानभित्र अभ्यास गर्ने हामी पात्रहरू, हामी संस्थाहरू र हाम्रा प्रवृत्तिहरूले काम गरेको छ, त्यसलाई हामीले हेर्नु जरुरी हो।
एमालेका उपमहासचिव ग्यावलीले संविधान आफैमा गतिशील दस्तावेज भएको भन्दै संविधानलाई अधिकतम लचिलो बनाउनु परेमा पनि जोड दिनुभयो। सरकारले साफ महिला फुटबल, एसियाली कराते र कावाबिच भलिबल खेलमा पदक विजेता खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूलाई सम्मान र पुरस्कार प्रदान गरेको छ। युवा तथा खेलकुद मन्त्रालयद्वारा मङ्गलबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा मन्त्रिपरिषदको गत मङ्सिर 28 गतेको निर्णय बमोजिम तोकिएको मापदण्डका आधारमा पुरस्कार प्रदान गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि खेल क्षेत्रमा दिइने पुरस्कारमा कर छुट हुँदै आएको छ। गत कार्तिक 1 गतेदेखि 14 गतेसम्म काठमाडौँमा भएको साफ वुमन च्याम्पियनसिप फुटबलमा पदक विजेता अमृता जैसे, मुख्य प्रशिक्षक राजेन्द्र तामाङ र व्यवस्थापक वृन्दा देवान तथा चीनको हाइजोमा गत असोज 1 गतेदेखि 7 गतेसम्म भएको 20औं एसियाली कराते च्याम्पियनसिपमा पदक विजेता एरिका गुरुङ, मुख्य प्रशिक्षक कुशल श्रेष्ठ लगायतलाई पुरस्कार प्रदान गरिएको छ। यस्तै गत साउन 17 गतेदेखि 20 गतेसम्म भुटानको थिम्पूमा भएको कावा बीच महिला तथा पुरुष भलिबल प्रतियोगितामा विजेता कमला पुन, मनिष कुमारी चौधरी, प्रशिक्षक रूपेश कुमार विष्टलाई पुरस्कार प्रदान गरिएको छ। खेल क्षेत्रबाट अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको गौरव वृद्धिमा महत्त्वपूर्ण योगदान दिएकोमा उनीहरूलाई सम्मान र पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालको खेल क्षेत्रको उन्नतिका लागि सरकारले सक्दो पहल गरिरहेको दावी गर्दै नेपालले आगामी दिनमा ठूला सफलताहरू प्राप्त गर्दै जानु परेमा जोड दिनुभयो।
पुरुषका लागि नेपालको खेल भनेकै मान्छेले सबभन्दा मन पराउने लोकप्रिय खेल भनेकै फुटबल थियो। अब बिस्तारै क्रिकेट र फुटबलको एक खालको कम्पिटिसनै छ। फुटबल पनि मानिसहरूले औधी मन पराउने खेल नै छ र क्रिकेट पनि अत्यन्तै मन पराएर आएका छन् नयाँ पिँढीले खास गरी। त यसमा तपाईँहरूको उन्नति प्रगति हुँदै जाओस्। तपाईँहरू सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ, म बधाई भन्न चाहन्छु र आगामी दिनमा तपाईँहरूलाई झन् ठुल्ठुला सफलताहरू प्राप्त हुँदै जाउन्। फेरि एकपल्ट बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र नेपालको खेल क्षेत्र सर्वत्र उन्नति गरोस्, शुभकामना भन्न चाहन्छु र सरकारको तर्फबाट गर्नुपर्ने कुराहरू सक्दो हामी गर्दै जानेछौँ भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले अनुशासन र कर्तव्य पालन गरेर अघि बढ्न खेलकुद सङ्घहरूलाई निर्देशन दिनुभयो। उहाँले खेलकुदमा दर्ता भएका सङ्घहरूले देशको ऐन कानुन नमान्ने र अदालतको आदेश नमान्ने भन्ने नहुने भन्दै देशको ऐन कानुन र नियमावली अनुसार खेलकुद सङ्घहरू चल्नुपर्ने स्पष्ट पार्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल वायुसेवा निगमको सम्पूर्ण व्यवस्थापन प्रणाली परिवर्तन गर्न सांसदहरुको माग। वर्तमान व्यवस्थापनको व्यवस्थापकीय क्षमता कमजोर देखिएको भन्दै तत्काल ठोस निर्णय लिन आग्रह। निर्यात प्रवद्र्धन गर्न नीतिगत सुधार गर्न निजी क्षेत्रको सुझाव। नेपाली वस्तु भारत निर्यातमा समस्या रहेको गुनासो। भारतसँगको वाणिज्य बैठकबाट समस्या समाधान हुने सरकारको विश्वास। र शेयर बजारको वृद्धिमा निरन्तरता। नेप्से परिसूचक 2646 अङ्कमाथि उक्लिँदा कारोबार रकम र कारोबार शेयर सङ्ख्या भने घट्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।